नमस्कार, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल घर जग्गा काठमाडौँमा। सधैँ चाहिँ तपाईले खोजेभन्दा राम्रो र सोचेभन्दा धेरै नै सस्तो मूल्यमा यो जग्गा बिक्रीमा ल्याएर आइसकेका छौँ। यो जग्गा अब कुन ठाउँमा रहेको छ, कति मूल्य, कति क्षेत्रफल, सम्बन्धित मान्छेको सम्पर्क नम्बर सबै बताउने छु। त्यसको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीलाई पहिलोचोटि हेर्दा हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। तपाईँहरूले यो ब्याकग्राउन्डमा देखिरहनु भएको आकर्षक मोबाइल आकारको जग्गा नै रहेको छ आजको बिक्रीमा। यहाँ तपाईँले 13 फुटे बाटो र 14 फुटे बाटोको एक्सेस पाउनुहुन्छ। टक्क यो चाहिँ 13 फुटे बाटो रहेको छ, पुरानो प्लटिङको जग्गा रहेको छ। यहाँ चाहिँ दुई दुई साइड तपाईँले बाटो पाउनुहुन्छ, माथितिर 14 फुटे बाटो छ। 32 फुटे ठुलो हाइवे देखिरहनु भएको छ नि यो, होइन? 32 फुटे ठुलो हाइवेबाट नजिक रहेको पूर्व दक्षिण फेस गरेको बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा रहेको छ। एकदमै हाइटमा रहेको, बाटोको लेभलभन्दा हल्का माथि र बाटोको लेभलभन्दा हल्का मुनि रहेको, वरिपरि बस्ती भइसकेको सुन्दर बस्ती सभ्य समाजको बिचमा रहेको छ भने नजिकै school, college, bank, finance, hospital, रोडवारी, वडा कार्यालय, पुलिस चौकी, सुपर मार्केट सबैले सुविधा सम्पन्न ठाउँमा रहेको छ। यस्तो दामी लोकेसनमा हेर्न सक्नुहुन्छ। यतापट्टि नि मजाले वाल लगाएर छुटाउनु भएको छ। जग्गा चाहिँ यही नै रहेको छ। ऊ त्यो बार देखिरहनु भएको छ नि, त्यहाँदेखि टक्क यता 5 आना तपाईँले छुटाएर दिनुहुनेछ। अब म तपाईँहरूलाई यहाँको यो आज बिक्रीमा रहेको जग्गाको चारै कुना पनि देखाउन गइरहेको छु। यो यतापट्टिको यो 13 फुटे बाटो त देखि नै हाल्नुभयो होइन, अनि टक्क यो वालसम्मै रहेको छ है। र 32 फुटे ठुलो रुटको गाडी चल्ने बाटोबाट नजिकै रहेको छ। यतापट्टिको साथ चाहिँ टक्क यही बार रहेको छ। तपाईँहरूले जग्गा चाहिँ टक्क यहाँदेखि यता 5 आना काटेर दिन्छु भन्नुभएको छ। जग्गा धनीले बताएअनुसार तपाईँले जस्ताको तस्तै सम्पूर्ण जानकारी दिइरहेको छु, हेर्न सक्नुहुनेछ। जग्गा चाहिँ यही नै रहेको छ। हल्का स्लोप टाइपको ठाउँ भए पनि एकदमै बवाल लोकेसनमा रहेको छ होइन। यहाँदेखि वरिपरिको सुन्दर भ्यू हेर्न सक्नुहुनेछ, मनोहर भ्यू हेर्न सक्नुहुनेछ। ल, यही नै रहेको छ जग्गा चाहिँ आजको बिक्रीमा रहेको। हल्का स्लोप टाइपको ठाउँमा भए पनि एकदमै दामी लोकेसनमा रहेको छ। वरिपरि बस्ती बसिसकेको, तुरुन्तै घर बनाएर बस्न मिल्ने ठाउँमा रहेको छ भने अहिले लगानी गरिराख्छु, पछि धेरै प्रफिटमा बेच्छु भने मिल्ने ठाउँमा रहेको छ। तपाईँले तलपट्टि 13 फुटे बाटो त देखि नै हाल्नुभयो, यो चाहिँ 14 फुटे बाटो रहेको छ, हेर्न सक्नुहुनेछ। यो 14 फुटे बाटोले टच गरेको 32 फुटे ठुलो रोडको गाडी चल्ने बाटोबाट नजिकै रहेको छ है। पूर्व दक्षिण फेस गरेको बिहानदेखि बेलुकैसम्म घाम लाग्ने ठाउँमा रहेको छ, हेर्न सक्नुहुन्छ। अहिले बेलुकाको 5:30 बजिसक्यो नि मजाले घाम लागिरहेछ र यहाँदेखि सुन्दर भ्यू हेर्न सक्नुहुन्छ। एकदमै हाइटमा रहेको यतापट्टिको भ्यू त झन् बबालै देख्न सक्नुहुन्छ। यताबाट त झन् काठमाडौँको भ्यू नै हेर्न सक्नुहुन्छ। यस्तो दामी लोकेसनमा रहेको छ। तपाईँ यो जग्गा हेर्न आउनु हो भने तपाईँ पक्कै पनि मन पराउनुहुन्छ, यो मेरो ग्यारेन्टी नै भयो होइन। तपाईँहरूले यो वरिपरिको दृश्य त मैले देखाइ नै सकेको छु होइन, चारै कुना पनि देखाइ नै सकेको छु। पक्कै पनि मन पर्यो होला, मन नपर्ने त कुरै हुँदैन। यो लोकेसनमा तपाईँले यो बजेटमा तपाईँले जग्गा कहीँ पाउँदै पाउनुहुन्न, मात्र यहाँ मात्रै पाउनुहुनेछ। यहाँ चाहिँ दुईवटा किता रहेको छन् है। तपाईँहरूले चाहिँ टक्क चार कुना स्क्वायर मिलाएर चाहिँ 5 आना छुटाएर दिन्छु भन्नुभएको छ जग्गा धनीले होइन। हेर्न सक्नुहुन्छ। यतापट्टि पनि ठुला ठुला घरहरू बनिसकेको छ, तुरुन्तै घर बनाएर बस्न मिल्ने ठाउँमा रहेको छ, हाइटमा रहेको। अब यस्तो दामी लोकेसनमा रहेको जग्गाको मूल्य के कति भनेर तपाईँले सोचिरहनु भएको होला, तर तपाईँले सोचेभन्दा नि धेरै नै सस्तो, जम्मा आनाको 45 लाखको दरले बिक्री गर्दै हुनुहुन्छ। त्यसमा तपाईँले अझै चाँडो गरेर लिनु, अझै मिलाएर डिस्काउन्ट गरेर दिन्छु भन्नुभएको छ। त्यसैले मौकाको फाइदा उठाउनु होला। जग्गामा आउनुको लागि तपाईँहरू काठमाडौँको रिङ रोड चाबेल हुँदै गोपीकृष्ण पुल आउनु होला। गोपीकृष्ण पुल आइसकेपछि कोरिडोरको बाटै बाटो माथि भङ्गाल आउनु होला होइन। भङ्गालको सुन्दर टारमा रहेको यो जग्गा रहेको छ। अब सर यसको लोकेसन बताउनु पर्ने चाहिँ काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 2 भङ्गालको सुन्दर टारमा रहेको जग्गा तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि जग्गाको लागि भनेर नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर भोलि नै फिल्ड भिजिट गरेर पर्सि नै बैना गरेर आफ्नो नाममा गराउन सुवर्ण अवसर नगुमाउनु होला। र अन्तमा तपाईँले कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिएको छ तल कमेन्टमा लेख्नुहोला। आउँदा दिनहरूमा तपाईँले भने जस्तै घर जग्गा भिडियो ल्याउने प्रतिबद्धताका साथ आजको लागि बिदा हुन चाहन्छु। हस् त नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।